विभिन्न आयोजनाका लागि विश्व बैंकले प्रदान गर्ने 50 अर्ब रुपियाँभन्दा बढीको ऋण सहायता स्वीकार गर्ने मन्त्री परिषद बैठकको निर्णय। देशका विभिन्न स्थानमा परेको अविरल वर्षाका कारण राजमार्गहरू अवरुद्ध। तिब्बत क्षेत्रमा अत्याधिक वर्षा हुने सम्भावना रहेकाले भोटेकोशी र सुनकोशी नदी आसपासका बासिन्दालाई असार 7 गतेसम्म सतर्क रहन जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकको आग्रह। इजरायल र इरान बीच द्वन्द्व बढ्दै गएकाले नेपाली श्रमिकको सुरक्षाको आवश्यक तयारी गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको निर्णय। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको माग अनुसार इरानले कहिले आत्मसमर्पण नगर्ने सर्वोच्च नेता आयतुल्ला अली खामेनीको भनाई। समाचार अब विस्तारमा। देशभरका विभिन्न स्थानमा भएको अविरल वर्षाका कारण 5 मुख्य राजमार्ग अवरुद्ध भएका छन् भने 3 राजमार्ग एकतर्फी सञ्चालनमा रहेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार वर्षाका कारण बागमती प्रदेश स्थित सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 कोदारी, भोटेकोशी गाउँपालिका 3 लार्चा, भोटेकोशी गाउँपालिका 2 कोप्लाडमा पर्ने अरणीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैगरी कर्णाली प्रदेश स्थित डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका 1 छलघाटको भेरी करिडोर र सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको महाकाली नगरपालिका वडा नम्बर 5 को गोकुलेश्वर खलङ्गा राजमार्ग अवरुद्ध भएको छ। यस्तै वर्षाका कारण अवरुद्ध भएका 3 मुख्य सडक एकतर्फी रूपमा सञ्चालनमा आएको छ। जुम्ला जिल्लाको जुम्ला मुगु सडक, गुल्मी जिल्लाको कालीगण्डकी करिडोर र धनकुटा जिल्लाको रविराके भेडेटार सडक एकतर्फी रूपमा सञ्चालन भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले असार 7 गतेसम्म भोटेकोशी र सुनकोशी नदी आसपासका बासिन्दालाई सतर्क रहन आग्रह गरेको छ। प्रशासन कार्यालयले आज सूचना जारी गर्दै चीनको तिब्बत क्षेत्रमा अत्याधिक वर्षाको सम्भावना रहेको भनी चीन प्रहरी कार्यालयबाट सूचना प्राप्त भएकाले भोटेकोशी र सुनकोशी नदी क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन अनुरोध गरेको हो। सहायक प्रमुख जिल्ला अधिकारी गणेश नेपालीद्वारा जारी सूचनामा जिल्लाको भोटेकोशी, त्रिपुरा सुन्दरी, सुनकोशी, बलेफी गाउँपालिका तथा बाह्रविसे र चौतारा साँगाचोक गढी नगरपालिकाको नदी आसपासका बासिन्दालाई सतर्कता अपनाउन सूचित गरिएको छ। सरकारले विभिन्न आयोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 50 अर्ब 51 करोड रुपियाँ बराबरको ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दक्षिण कोरिया सरकारबाट बर्दिया जिल्लामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाका लागि प्राप्त हुने करिब 1 अर्ब 9 करोड नेपाली रुपियाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
2082 असार 16 गतेदेखि 21 गतेसम्म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीको नेतृत्वमा स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डल गठन गर्ने पनि निर्णय गरेका छ। नेपाल सरकारको नाममा दर्ता रहेको 10 रोपनी जग्गा 1500को अस्पताल निर्माण गर्न आबोखेरणी गाउँपालिका तनहुँलाई प्रयोग गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। स्विजरल्यान्डको जेनेभामा सञ्चालन हुने World Summit on the Information Society WSIS +20 Forum High Level Event तथा AI for Good Global Summit 2025 कार्यक्रममा सहभागी हुन सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यसै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चितवनलाई 2 बिघा 13 कट्ठा 15 धुर सार्वजनिक प्रकृतिको जग्गा 100 शय्याको आयुर्वेद अस्पताल निर्माणका लागि प्रयोग गर्न स्वीकृति प्रदान गरिएको कुरा पनि जानकारी गराउन चाहन्छु।
संचार मन्त्री गुरुङले निजामती सेवा विधेयक अन्तिम चरणमा पुगेको बताउनुभयो। उहाँले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश गरिसकेकोले विधेयक अघि बढाइएको बताउनुभयो।
राज्य व्यवस्था तथा सुशासन समिति प्रतिनिधि सभाको समितिले चाहिँ पास गरेर प्रतिवेदन पेश गरेका छन्। प्रतिवेदन बुझेपछि छलफल हुन्छ, कसैको दबाब छ भन्दा पनि समितिले आवश्यक संशोधन चाहिएको दफावार छलफल गर्छ। त्यहाँले चाहिँ प्रतिवेदन पेश गरिसके पछाडि अन्तिम चाहिँ छलफल नभएकोले त्यो बाँकी रहेको जानकारी गराउन चाहन्छु। त्यहाँबाट टुङ्गेर के आइसके पछाडि हामी त चाहिँ पास गर्छौँ।
मन्त्री परिषद बैठकले नेपाल सरकारले इन्टरनेसनल बिग क्याट अलायन्सको सदस्यता प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इजरायल र इरान बीच हाल विकसित परिस्थितिका कारण रोजगारीमा रहेका नेपाली श्रमिकको सुरक्षाका लागि कूटनैतिक नियोगलाई आवश्यक तयारी गर्न परराष्ट्र मन्त्रालय समक्ष अनुरोध गर्ने निर्णय गरेको छ। श्रम मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करको संयोजकत्वमा बसेको सरकारवालाको बैठकले नेपाली नियोग मार्फत इजरायल, इरान र प्रभावित छिमेकी मुलुकमा रहेका नेपाली नागरिकको विवरण अद्यावधिक गर्ने निर्णय समेत गरेको छ। बैठकले नेपाली नियोगसँगको समन्वयमा वैदेशिक रोजगारीमा रहेका नागरिकको आवश्यक सुरक्षालाई ध्यान दिई उपयुक्त परामर्श तथा यात्रा सूचना जारी गर्ने निर्णय गरेको मन्त्रालयले जनाएको छ। यस्तै बैठकले इजरायल, इरान र प्रभावित छिमेकी मुलुकमा रहेका नेपालीलाई आवश्यकता अनुसार राहत उद्धारदेखि स्वदेश फिर्ता ल्याउनु पर्ने अवस्था र तेस्रो मुलुकको ट्रान्जिट प्रयोग गर्नुपर्ने भएमा छिमेकी देशसँग समन्वय गरी उद्धारका लागि पहल गर्ने निर्णय गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जनताको जीवनस्तरमा सुधार र मुलुकको समृद्धि नै संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको अभीष्ट भएको बताउनु भएको छ। पुष्पलाल राष्ट्रिय पुरस्कार 2082 वितरण समारोहलाई सम्बोधन गर्दै उहाँले अग्रज नेताहरूको सङ्घर्ष, त्याग र नेपाली जनताको ठूलो बलिदानबाट संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको र त्यही गणतन्त्रको अभीष्ट जनताको जीवनस्तरमा सुधार र मुलुकको समृद्धि भएको उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले पुष्पलालको चिन्तन नेपाली कम्युनिस्टहरूलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरण गर्न एउटा महत्त्वपूर्ण वैचारिक जग भएको बताउँदै उहाँको यो विचार उपयुक्त थियो भन्ने 2046 सालको परिवर्तनले पुष्टि गरेको बताउनुभयो। त्यस अवसरमा राष्ट्रपति पौडेलले राजनीतितर्फको सम्मान शान्त मानवी, इतिहासतर्फको सम्मान डाक्टर मेदिनी प्रसाद सेढाई र साहित्यतर्फ राममणि पोखरेललाई सम्मान गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा आज उच्चस्तरीय सुशासन आयोगको पहिलो बैठक सम्पन्न भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको बैठकमा आयोग गठनको उद्देश्य, कार्यक्षेत्र निर्धारण र प्राथमिकताका कार्यसूचीबारे छलफल भएको थियो। यस्तै बैठकमा आयोगमा राजनैतिक दल, विज्ञ र निजी क्षेत्रका प्रतिनिधिको मनोनयन यथाशीघ्र गर्ने गरी अर्को साता दोस्रो पूर्ण बैठक बस्ने भएको छ। गत वैशाख 8 गतेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री ओलीको अध्यक्षतामा 15 सदस्यीय आयोग गठन गरेको थियो। बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता लगायत सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आदिवासी जनजाति आयोगले काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको सुरु बिन्दुलाई ललितपुरको गोदावरी नगरपालिका 8 स्थित डुकुछापमा स्थानान्तरण गर्न सुझावसहितको अध्ययन प्रतिवेदन आज हस्तान्तरण गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोगका अध्यक्ष रामबहादुर थापा मगरले प्रतिवेदन प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गर्नुभएको हो। प्रतिवेदनमा खोकना क्षेत्र नेवार समुदायको धार्मिक तथा सांस्कृतिक सम्पदा रहेकाले डुकुछापमा स्थानान्तरण गर्न उपयुक्त हुने उल्लेख गरिएको छ। यस्तै प्रतिवेदनमा सरकारले यस्ता आयोजना सञ्चालन गर्दा स्थानीय आदिवासी जनजाति समुदायसँग सहमति लिन सुझाव दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ। संघीय संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणको लागि पेश भएकाले नेपालको संविधान बमोजिम राष्ट्रपति पौडेलले सो विधेयक प्रमाणीकरण गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ।
पहाडी तथा चुरे क्षेत्र पर्ने पाल्पा जिल्लामा वर्षाको समयमा मनसुनजन्य विपदका घटना बढी हुने गरेको छ। विपदबाट हुने क्षतिलाई कम गर्न जिल्ला प्रशासन कार्यालय तथा स्थानीय तहहरू मनसुनजन्य विपदको पूर्व तयारीमा जुटेका छन्। पाल्पाबाट संवाददाता विष्णु खनालको रिपोर्ट।
तानसेन नौका किसान बुद्धराज बस्यालको खेतमा पोहोर साल बाढी पस्यो। उहाँको करिब 1 बिघा खेतमा पसाउन लागेको धान बाढीले नष्ट गर्यो। पोहोर साल मात्र माडी क्षेत्रमा 1000 भन्दा बढी खेतीयोग्य जमिन बाढी पसेर नाश गर्यो। उचित तटबन्ध नभएकाले यो साल पनि बाढीको जोखिम छ।
पोहोर बाढी पसेर सारा फाँट जति धान पसाउने बेलामा सबै धुलै माटै गरायो। लगभग 1000 रोपनी जति क्षति भएको छ। बाढी आयो भने अहिले पनि सायद पसिन्छ जस्तो छ।
गत वर्ष मात्र पाल्पामा मनसुनजन्य विपदबाट 3 जनाको मृत्यु भयो भने 11 जना घाइते भए। 50वटा घरमा क्षति पुग्दा 271 जना विस्थापित हुन पुगे। यस वर्ष लुम्बिनी प्रदेशमा अत्याधिक वर्षा हुने र पाल्पा उच्च जोखिमको जिल्लामा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुनजन्य विपदको पूर्व तयारी र प्रतिकार्य योजनाका विषयमा संघीय प्रदेशका मान्य तथा स्थानीय तहका प्रमुखसँग छलफल गरी निर्देशन दिएको जिल्ला समन्वय समितिका प्रमुख टङ्कनाथ खनालले बताउनुभयो।
संघ तथा प्रदेशका मान्यहरू, स्थानीय तहका पालिकाको प्रमुखहरू सबैसँग मनसुन जन्य विपद प्रतिकार योजनाको बारे कस्तो तयारी स्थानीय पालिकाले गर्नुभएको छ, क्षति सकेसम्म हुन नदिन र तयारी अवस्थामा रहन 10वटा स्थानीय तहहरूलाई अनुरोध गरेको छु।
पाल्पाको पूर्व खोला, खहरे खोला, माडीफाँट र तिनाउ खोला मनसुन जन्य विपदको बढी जोखिममा छन्। जोखिमयुक्त स्थानमा भएका बस्तीलाई सुरक्षित स्थानमा सार्न पालिकाहरूसँग समन्वय गरी अगाडि बढिएको जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी तोय नारायण सुवेदीले बताउनुभयो।
कतिपय खोलाकै छेउमा बस्ती भएकाहरू चाहिँ छन्, कतिपय विपदको आकलन नगरिकन हामी जोखिमयुक्त पहिरो गइरहेको ठाउँमा चाहिँ बसिरहेका छौँ, त्यस्तो बस्तीहरूलाई समयमै उहाँलाई कन्भिन्स गरेर चाहिँ अन्तै बस्न लगाउने अथवा सधैँ बस्नु नभने पनि विपदजन्य घटना अलिकति ठुलो पानी आउँदैछ भन्ने अवस्थामा चाहिँ त्यो जोखिमयुक्त बस्तीलाई अन्यत्र सार्ने ताकि मानवीय क्षति हुन नपाओस् भनेर त्यो चाहिँ काम हामीले गर्ने भनेर भनेका छौँ।
विपद व्यवस्थापन कोषमा 20 लाख रकम नघट्ने गरी व्यवस्थापन गरिएको प्रशासनले जनाएको छ। एकद्वार प्रणाली मार्फत स्थानीय तहबाटै राहत उपलब्ध गराउने गरी तयारी भएको छ। विपदका घटना घटिहाले सुरक्षा निकाय तालिमका साथ हाई अलर्टमा रहेको बताउनुहुन्छ प्रजिया सुवेदी।
कुनै पनि ठाउँमा विपदजन्य घटना घट्यो भने तत्काल रेस्क्युमा जान हाम्रो फौज चाहिँ तयारी अवस्थामा छ। फौजका पनि केही जनशक्तिलाई विपदको ट्रेन जनशक्ति भनेर भनेका छौँ। उहाँहरू चाहिँ कुनै पनि बेला विपदजन्य घटना घट्यो भने तत्काल जाने जनशक्ति चाहिँ स्रोत साधन सहित तयारी गरेका छौँ।
प्राकृतिक रूपमा उत्पन्न हुने विपदलाई रोक्न नसकिए पनि मानवीय लापरवाहीले ठूलो जनधनको क्षति हुने गरेको छ। विपदबाट हुने क्षतिलाई कम गर्न नागरिक, स्थानीय सरकार र प्रशासन सबैको सहभागिता सहित पूर्व तयारीमा लाग्न सरकारवाला सबैले समयमै ध्यान पुर्याउन जरुरी छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
मेलम्ची स्थित रिभरमा खोलाबाट दैनिक थप 8 करोड लिटर पानी काठमाडौँ ल्याएर वितरण गर्न सुरु गरिएको छ। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी नियमित रूपमा आपूर्तिका लागि रिभरमा खोलाबाट पानी ल्याएर वितरण गर्न सुरु गरिएको हो। मेलम्चीको सुरुङ मार्ग हुँदै मेलम्चीको रिभरमा खोलाबाट 8 करोड लिटर पानी काठमाडौँ ल्याएर मंगलबारदेखि नियमित रूपमा वितरण कार्य सुरु गरिएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक एवं इन्जिनियर रत्नप्रसाद लामिछानेले जानकारी दिनुभयो। बागलुङ जिल्लामा भएका समग्र पर्यटकीय स्थलको प्रचार प्रसार गर्न, सामाजिक सद्भाव कायम गर्न तथा विकृति विसङ्गति विरुद्ध बागलुङका कवि लेखकले साहित्य मार्फत निरन्तर आवाज उठाउन थालेका छन्। बागलुङबाट संवाददाता कोपिला कणेलको रिपोर्ट।
सर्जकले आफ्नो सिर्जना मार्फत बागलुङका पर्यटकीय तथा धार्मिक स्थलको प्रचार प्रसार तथा युवा विदेश पलायन हुँदा समाजमा पर्ने नकारात्मक प्रभाव र अन्य विकृति विसंगति विरुद्ध आवाज उठाउने गरेका छन्। कवि अर्जुन राज पन्त।
विश्वकै दुर्लभ चक्रिय पत्थर देख्ने छौ त्यहाँ गए, अनेक थरी शालिग्राम भरी बन्या छ संग्रहालय।
मुलुकको राजनीतिक अन्यल र बढ्दो विदेश पलायनले घर परिवारमा पार्ने असरलाई अर्का कवि युक्त प्रसाद सुवेदी यसरी प्रस्तुत गर्नुहुन्छ।
बा मेलो छोडेर बजेट भाषण सुन्दैछन्, सरकारको नीति सुन्छन्, युवा रोजगारीको योजना सुन्छन्। असारमा स्वदेशमै रोजगारी मिले त ठिकै थियो, नमिले छोरा विदेशिन्छ कि बिचरा बा चिन्ताले चुलिएका छन्।
पछिल्लो समय बढ्दो शहरीकरण तथा विदेश पलायनले आफ्ना बाबुआमाप्रति जिम्मेवार नहुने तर मृत्यु पश्चात गर्ने कर्मकाण्ड र सामाजिक सञ्जालमा फोटो पोस्टाउने प्रवृत्तिलाई कवि सरोजराज पन्त यसरी व्यङ्ग्य गर्नुहुन्छ।
बाबा हजुर बाँचन्जेलसँगै बसेर तिता मिठा कुरा गर्न सकिन, तर पनि मृत्युपछि एकहा सप्ताह र पुराण सुनाएकै छु। जीवनभर हजुरको बाबु मेरो पेट कसी सम्पत्ति जोडेर मेरै चिन्ताले मृत्युवरण गर्दा पनि मृत्युपछि पितृ बोलाउन ठाउँ ठाउँमा धाएकै छु, तर बाबा अहिले फेसबुकमा हजुरलाई सजाएकै छु।
साहित्य मार्फत पनि समाजमा जागरण ल्याउन सकिने, जनताको भावनासँग साक्षात्कार गर्ने र जिल्लालाई साहित्यमय बनाउनका लागि निरन्तर रूपमा लागि साहित्यिक गतिविधि अगाडि बढाइरहनु पर्ने धौलागिरी साहित्य प्रतिष्ठानका अध्यक्ष काजी रोशनको भनाइ छ।
साहित्यलाई जनतासँग चाहिँ मिसाउने, जनताको भावनासँग बुझाउने, बागलुङमा पनि केही गर्न सकिन्छ कि भन्ने हिसाबले कमसेकम एउटा चाहिँ रचनात्मक काम पनि गरौँ भन्ने सोचको जागरणको लागि पनि बागलुङलाई साहित्यको उज्यालो दिशामा पुर्याउनु।
कला, साहित्य, संस्कृतिको जगेर्ना तथा संरक्षण गर्दै समाजलाई सभ्य, सुव्यवस्थित, अनुशासित, मर्यादित र समतामूलक बनाउनका लागि सरकारवालाको ध्यान जानुपर्ने देखिन्छ। कोपिला कण्डेल, रेडियो नेपाल, बागलुङ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले विज्ञान प्रविधिमा आधारित उद्यमशीलताको विकासका लागि राज्यले पहल गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय युवा परिषदले आज ललितपुरमा आयोजना गरेको युवा वैज्ञानिक सम्मेलनमा अध्यक्ष दाहालले वैज्ञानिक अनुसन्धान र प्रविधिमा आधारित उद्यमशीलता विकासका लागि राज्यको स्पष्ट नीति, पर्याप्त लगानी, सहकार्य र पूर्वाधार निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। सम्मेलनमा नवप्रवर्तनशील प्रविधिको प्रदर्शनीका साथै विविध वैज्ञानिक विषयमा विज्ञहरू मार्फत विचार आदान प्रदान गरिनेछ। नेकपा एमालेका उपाध्यक्ष एवं उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पार्टीमा देखिएका समस्याको समाधान गर्न नेतृत्व सक्षम रहेको बताउनु भएको छ। एमाले जनसंगठन संयन्त्रको बैठकलाई आज काठमाडौँमा सम्बोधन गर्नुहुँदै उहाँले एमालेमा केही समस्या भए पनि तिनलाई समाधान गरिने बताउनुभयो। एमाले उपाध्यक्ष पौडेलले पार्टीको विधान महाधिवेशन नजिकिँदै गरेकोले त्यसको तयारीमा पार्टी लागिरहेकाले विधान महाधिवेशन नै नभई पार्टी नेतृत्वका विषयमा अनावश्यक अनुमान गर्ने र विभाजित हुने काम नगर्न जनसंगठनलाई निर्देशन दिनुभयो। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो 159 ग्राम सुनसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतीय नागरिक 53 वर्षीय मीना सुरजित सिंह खेमानी रहेको केन्द्रीय प्रहरी प्रवक्ता विनोद घिमिरेले जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खमेनीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको माग अनुसार इरानले कहिल्यै आत्मसमर्पण नगर्ने बताउनु भएको छ। अमेरिकाले इरानले तत्काल बिना शर्त आत्मसमर्पण गर्नुपर्ने बताएको केही घण्टापछि इरानी सर्वोच्च नेता खमेनीको आत्मसमर्पण नगर्ने प्रतिक्रिया आएको हो। इजरायलले शुक्रबार ठूलो बमबारी अभियान चलाएपछि इरानले क्षेप्यास्त्र र ड्रोन मार्फत जवाफी कारबाही सुरु गरेको थियो। सन् 1989 देखि सत्तामा रहेका इरानका सबै राज्य मामिलाका अन्तिम मध्यस्थ खमेनीले यसअघि नै इरानले इजरायली नेताहरूप्रति कुनै दया नदेखाउने प्रतिबद्धता जनाउनु भएको थियो। तेहरान नजिकै इरानको आणविक कार्यक्रमका लागि सेन्ट्रिफ्युज कम्पोनेन्ट बनाउने दुईवटा भवनलाई इजरायली आक्रमणले ध्वस्त पारेको संयुक्त राष्ट्रसङ्घीय आणविक निगरानी निकाय IAEA ले पुष्टि गरेपछि खमेनीले इरान अमेरिकासँग नझुक्ने बताउनु भएको हो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजामा सर्वसाधारणको ज्यान गएको र घाइते भएकोमा निन्दा गर्नुभएको छ। उहाँले खाना खोज्दा गोली हानेर मारिनु दुखद र अस्वीकार्य भएको बताउनुभयो। महासचिवका लागि उपप्रवक्ता फरहान हकले महासचिवले तत्काल र स्वतन्त्र अनुसन्धान एवं जवाफदेहिताका लागि आह्वान गर्नुभएको बताउनुभयो। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल चेम्बर अफ कमर्सले विभिन्न वस्तुहरूको खुद्रा बिक्री मूल्य एमआरपी कार्यान्वयनमा देखिएको समस्याबारे सरकारको ध्यान आकर्षण गराएको छ। चेम्बर पदाधिकारी टोलीले बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी समक्ष उद्योगी र व्यापारीको व्यावहारिक समस्या समाधान गरेर मात्रै एमआरपी कार्यान्वयन गर्नुपर्ने सुझाव दिएको छ। चेम्बरको टोलीले मन्त्री भण्डारी समक्ष सरोकार भएका निकायसँग सर्वपक्षीय छलफल र सहमतिको आधारमा मात्रै एमआरपीलाई कार्यान्वयनमा लैजान पनि सुझाव दिएको छ। चेम्बर पदाधिकारीसँगको छलफलमा मन्त्री दामोदर भण्डारीले सरोकार भएका निकायहरूसँगको समन्वयमा अविलम्ब थप छलफल गरी एमआरपी कार्यान्वयन प्रक्रियालाई आवश्यकता अनुसार अघि बढाउने बताउनुभयो। एभरेस्ट ब्याङ्क लिमिटेड र चिनो हाइड्रो पावर लिमिटेड बीच चिनो खोलामा 7.83 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गर्न 1 अर्ब 36 करोड वित्तीय व्यवस्थापन गर्न सहमति भएको छ। मनाङ जिल्लाको नासोङ गाउँपालिकामा अवस्थित उक्त परियोजना 2 वर्षमा सम्पन्न गर्न चिनिया ठेकेदारलाई EPC मोडलमा ठेक्का लगाइएको छ। रसुवाको टिमुरे भन्सार नाकाले चालु आर्थिक वर्षको 11 महिनामा 28 अर्ब 71 करोड राजस्व संकलन गरेको छ। प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईले गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षको 11 महिनामा 52% बढी राजस्व वृद्धि भएको बताउनुभयो। गत आर्थिक वर्षको 11 महिनामा 18 अर्ब 98 करोड 21 लाख राजस्व संकलन भएको थियो। चालु आर्थिक वर्षमा विद्युतीय सवारी साधन र अन्य गरी करिब 80 अर्ब बराबरका सामग्रीहरू आयात हुँदा 3 अर्ब बराबरका सामग्रीहरू निर्यात भएका छन्। सो नाका हुँदै गत साउनदेखि जेठ मसान्तसम्म 6266 थान यातायातका साधनहरू नेपाल भित्रिएका छन्। चीनको तिब्बत स्थित नेपाली महावाणिज्य दूतावास लासाले नेपाल चीन व्यापार सहजीकरण र व्यवस्थापनका विषयमा नेपालको लोमान्थाङ र जोमसोममा स्थानीयहरूसँग अन्तर्क्रिया सम्पन्न गरेको छ। दुवै छलफलमा सहभागीहरूले कोरला नाकाको चीनतर्फ उत्कृष्ट पूर्वाधार निर्माण भएर अध्यागमन र भन्सार कार्यालयहरू स्थापित भई सेवा सञ्चालन गरिसके पनि नेपालतर्फ प्रदेश सरकारले निर्माण गरेको 4 कोठे भवन पर्याप्त नभएको बताउनुभयो। दुवै कार्यक्रमलाई सम्बोधन गर्दै लासा स्थित नेपाली महावाणिज्य दूत लक्ष्मी प्रसाद निरौलाले छलफलमा उठेका समस्या समाधानका लागि चिनिया